चौथा सम्मानित व्यक्तित्व हुनुहुन्छ साहित्यकार, पत्रकार, सम्पादक व्यक्तित्व रामकुमार एलन। उहाँ समाजसेवी व्यक्तित्वहरू विनोद सुवेदी र सुनिता सुवेदीले स्थापना गर्नुभएको विनोद सुनिता साहित्य सम्मानबाट आज सम्मानित हुँदै हुनुहुन्छ। नेपाली पत्रकारिता र साहित्यमा चिनिएको नाम हो रामकुमार एलन। 50को दशकमा हवाई साहित्य आन्दोलनमा तिमीले हामीले जे गरे पनि हुन्छ यार गजल सङ्ग्रह प्रकाशन गर्नुभएका उहाँ बाडुली, पलास जस्ता हवाई साहित्यिक पत्रिकामा सोबेला आबद्ध हुनुहुन्थ्यो। 2037 साल असार 22 गते मकवानपुरको कालिकाटारमा जन्मिनु भएको उहाँ अखबारी लेखन, सम्पादन र साहित्य सिर्जनामा सक्रिय व्यक्तित्व हुनुहुन्छ। हाल मधेस दृष्टि दैनिकका सम्पादक पनि हुनुहुन्छ। जनता टेलिभिजन, जनता समाचार .com, radio जनता 89.1 लगायतमा कार्य गरिसक्नु भएको उहाँ समयोचित लेखकका रूपमा रहनुभएको छ र 2070 सालमा उहाँको स्याउली सिम्फोनी नामको उपन्यास कृति प्रकाशित भएको थियो।
विनोद सुनिता सुवेदी साहित्य सम्मान 2081 विनोद सुनिता सुवेदी साहित्य सम्मानका संस्थापक हुनुहुन्छ विनोद सुवेदी र सुनिता सुवेदी दम्पतिले स्थापना गर्नुभएको सम्मान हो यो। यो सम्मान नगद राशि रु 11,111 सहितको सम्मान रहेको छ र यो सम्मान ग्रहण गरिदिनु हुनका निम्ति साहित्यकार आदरणीय रामकुमार एलनज्यूलाई अग्रासनमा अनुरोध गर्दछु आगमनका निम्ति। यसैगरी उहाँकी जीवनसाथी आदरणीय रश्मिला घिमिरेज्यूलाई पनि यो सम्मानको क्षणमा मञ्चमा आमन्त्रण गर्दछु र सम्मानित स्रष्टालाई टीका लगाइदिनु हुन आदरणीय तुलसी सुवेदीज्यूलाई अनुरोध गर्दछु र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
साहित्य सङ्घ मकवानपुर 2044 विनोद सुनिता सुवेदी साहित्य सम्मान 2081। श्री राजकुमार एलेनज्यू, मकवानपुर, नेपाल। मकवानपुर जिल्लामा रहेर तपाईँले विगत लामो समयदेखि नेपाली साहित्यका कविता, उपन्यास, निबन्ध, कथा विधाका माध्यमबाट आफ्नो सुनाम कायम गर्न सफल हुनुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यहाँको योगदानको सम्मान स्वरूप श्री विनोद सुवेदी र श्री सुनिता सुवेदीले स्थापना गर्नुभएको नगद रु 11,111 राशिको विनोद सुनिता सुवेदी साहित्य सम्मान 2081 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा सङ्गम यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सृजनशील जीवनको हार्दिक कामना गर्दछ। 10/1/2082। विनोद सुवेदी, सुनिता सुवेदी सम्मान संस्थापक, मकवानपुर।
म कविता मान्छेकै सुनाउँछु, मलाई थाहा थियो तपाईँहरूले मान्छेकै सुना भन्नुहुनेछ। समय थोरै छ, अघि नै यस लामा भाइले भनिसक्नुभयो, हामीले यो मञ्च केही बेरमै छाडिदिनुपर्नेछ। यद्यपि हाम्रा मात्रै रुचिले यो मञ्च लामो समय भएको होइन, थोर धेर थोर मेरो भागमा पनि त्यो दोष थुपारिदिनु होला, म सहन बाध्य नै छु। धत मान्छे भएर किन जन्मौला, मैले वाचन गर्ने कविताको शीर्षक हो धत मान्छे भएर किन जन्मौला। अखबारी लेखनमा मेरा झनै झनै 30 वर्ष बितेका छन्, त्यही भएर तपाईँहरूले खोजेको जस्तो चोटिलो पेचिलो साहित्यका शब्दहरू आजकल सिमेन्टेड भर्याङमुनि बाउआमा बाँधेर कुकुर चराउँदै बाटो फोहोर गराउने सभ्यहरूको सहरमा, आजकल हेटौँडामा पनि यस्तै देखिन्छ। सिमेन्टेड भर्याङमुनि बाउआमा बाँधेर कुकुर चराउँदै बाटो फोहोर गराउने सहर सभ्यहरूको सहरमा एक हुल मनुवा चुरियामाईमा बाँदरलाई केरा र बिस्कुट भोज गराउँदै थियो। अखबारले छापेको थियो सामान्य मनस्थिति बिग्रेकी बहिनीलाई खोरमा थुन्ने र केरा बाँड्ने एका घरका सदस्य जस्तै अनुहार मिल्थ्यो। एकाथरी भुटनदेवी मन्दिरमा परेवालाई चारो हाल्दै थिए। तिनकै घरमा काम गर्न बसेकी मनमाया महिनौदेखि भोक्कै भएको सिबिनको बुलेटिन सम्झिए। मान्छे मान्छेलाई ताडना दिएर चरा र जीवजन्तुलाई चारा खुवाएको तस्बिर हालेर कति दिन मान्छे भइरहन्छ। पत्नीलाई तातो पन्युले डाम्ने भाइ बुढा सुब्बाका बाँसमा अमर प्रेमका लागि नाम खोप्दै थियो।
पत्नीलाई तातो पन्युले डाम्ने भाइ बुढा सुब्बाका बाँसमा अमर प्रेमका लागि नाम खोप्दै थियो। टोल छिमेकमा इज्जत सम्मानको कथा पढाउने शौचालयमा केटी साथीको मोबाइल नम्बर लेख्दै थियो। खोइ मान्छेको सहरमा मान्छे हुन अचेल किन चरा जनावर र चर्पीका भित्तामा मान्छे रत्तिन थाल्यो, किन मान्छेमा मानवता रित्तिन थाल्यो? अलि पर बसेर एउटा आत्मलाप गर्दै थियो, यो सब मेरो शक्तिको खेल हो, म सत्ता ढाल्छु, म नयाँ सत्ता बनाउँछु, म मन्त्री फेर्छु, म मुख्यमन्त्री हुन्छु। ऊ भन्दै थियो, हुटी ट्याउले आकाश थाम्दैन। थाम्न त उसले आफ्नै पार्टीका सबैलाई थाम्न सकेको थिएन। हुटी ट्याउलाई दोष लगाउँदै ऊ किन मान्छे हुँ भनेर बयान दिँदैछ। चिरकाल कुकर्मको भरिया भएपछि मान्छे कुकर्मको पाप पखाल्न कुकुर, परेवा, होटीट्याउ, बाँदरको सहारा लिन्छ। भर्याङमुनि बाँधिएका आमा बुबाको मुहारमा, मानसिक सन्तुलन गुमाएका सन्तान र सदस्यमा, भोकै साथ दिने घरेलु बाल श्रमिकमा, अधिकार नपाएकी पत्नीमा एकपटक फर्केर हेर दयाको नजरले। तिम्रो पाप कटाउन कुनै दान गर्न पर्दैन। कुकुर, बाँदर, परेवा मात्रै होइन, हुटीट्याउले कहिल्यै तिम्रो पाप कटाउन बिस्कुट मागेको थिएन, माग्दैन। चारा आशा गरेको थिएन, गर्दैन। आकाश थामेको घमण्ड गरेको थिएन, गर्दैन। यति मात्रै हो र समाचार त मान्छे लेख्छन् नि, कथा त मान्छे बनाउँछन् नि, पुराण त मान्छे सुनाउँछन् नि। कतै कमजोरलाई हेप्नु पर्छ भनेर पाडोले बाख्रा करणी गरेको छैन, मान्छेले गरेको समाचार आउँछ। हाम्रा पुर्खा तिनै हौ भन्छौँ, बाँदरले सन्तान मारेको छैन, मार्दैन। बाँदरका सन्तान मान्छेले मान्छे मारेको मारै छ। बाघले हरिण गर्भिणी बनाएको छैन, मान्छेले बहिनी र भान्जी पनि छाडेको छैन। विष्णु भगवानले छल गरे झैँ वृन्दालाई हामी विष्णु भक्तहरू कति लक्ष्मीहरूलाई छल गरिरहन्छौँ। मान्छेका अनगिन्ती कुकर्मको श्रृङ्खला देखेर सबै जङ्गलमा एकट्ठा भएर बैठक गरिरहेका छन्। बैठकमा निकै माथा पच्ची सुनिन्छ। सबै 101 मान्छेसँग क्रुद्ध छन्। तर्क वितर्क आक्रोशको आँधी छ बैठकमा। 84 लाख जुनीमा जे जे भए पनि हौला, धत म त मान्छे किन बनाउला, त्यस्तो मान्छे भएर किन जन्माउला। धन्यवाद।